अनलाइन अब टेलिग्राम, वाट्सएप अथवा जेसुकै अनलाइन जबको नाममा अथवा चाहिँ कुनै चाहिँ सामानहरू अनलाइन अर्डर गर्दाखेरि चाहिँ स्क्याम भयो भने कसरी पुलिस रिपोर्ट गर्ने भन्ने बारेमा आजको भिडियो रहेको छ। र चाहिँ सर्वप्रथम ढिलो नगरिकन सुरुमा चाहिँ तपाईहरु चाहिँ आफ्नो चाहिँ वेब ब्राउजर खोल्नुहोला र वेब ब्राउजरमा गएर चाहिँ साइबर ब्युरो भनेर हान्नुहोला। साइबर ब्युरो भनेर हान्ने बित्तिकै सुरुमा चाहिँ यो नेपाल प्रहरी साइबर ब्युरो .nepalpolice.gov.np भन्ने चाहिँ यो चाहिँ सुरुमा आएको चाहिँ यो लिङ्क थिच्नु होला। र यो थिच्ने बित्तिकै तपाईहरु चाहिँ साइबर ब्युरोको पेजमा जानुहुन्छ र चाहिँ यहाँ चाहिँ तपाईले चाहिँ कन्ट्याक्ट सम्पर्क जानकारी भनेर यो नम्बर भेट्न सक्नुहुन्छ र चाहिँ यसको इमेल पनि भेट्न सक्नुहुन्छ। र चाहिँ अब तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब अनलाइन चाहिँ तपाई यदि चाहिँ साइबर ब्युरो गएर चाहिँ रिपोर्ट गर्न सक्ने अवस्थामा हुनुहुन्न अथवा चाहिँ तपाईकोबाट चाहिँ टाढा छ भने चाहिँ तपाईले चाहिँ साइबर ब्युरो रिपोर्ट गर्नुहोस् भन्नेमा छ। र यसमा गएर चाहिँ तपाईले चाहिँ अब कस्तो खालको त नि तपाईको चाहिँ स्क्याम हैन, अब चाहिँ तपाईको चाहिँ त्यही अनुसार चाहिँ जस्तो फेक ह्याक आइडी हो कि अथवा सामाजिक चिनजानको व्यक्तिको अश्लील भिडियो, अडियो वा पोस्ट भएको अथवा चाहिँ अनलाइन फाइनेन्सियल फ्रड अथवा अन्य माथिको कुनै शीर्षकमा हैन। अब त्यसपछि चाहिँ तपाईले चाहिँ अब यो पठाउँदै गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो कि तपाईको चाहिँ नागरिकता राख्नु पर्यो, अनि चाहिँ त्यो फ्रड भएको स्क्रिनसटहरू राख्नु पर्यो हैन। अनि त्यसपछि तपाईको चाहिँ युआरएल आइडी अथवा फोन अथवा इमेल है केबाट भएको वाट्सएपहरूको चाहिँ त्यो लिङ्कहरू राख्नु पर्यो। अनि चाहिँ त्यसपछि सबै कुरा अब जुन जुन इभिडेन्सले चाहिँ तपाई चाहिँ फ्रडमा हुनुभएको छ भन्ने प्रुफ गर्छ र चाहिँ साथसाथै तपाई चाहिँ यसमा चाहिँ फस्नुभएको भन्ने कुरा प्रुफ गर्छ, त्यो सम्पूर्ण स्क्रिनसटहरू चाहिँ तपाईहरूले चाहिँ यहाँ चाहिँ पठाउन सक्नुहुन्छ। र चाहिँ म चाहिँ अहिले चाहिँ यो विद्युतीय अनलाइन फाइनेन्सियल फ्रड जुन चाहिँ टेलिग्राम प्रिपेड फ्रड, वाट्सएपमा हैन, अब अनलाइन जबको नाममा गरेको फ्रडमा चाहिँ यसमा जानुपर्ने हुन्छ र यसमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै यस्तो पेज निस्किन्छ। तपाईँले चाहिँ यसको चाहिँ प्रिन्ट आउट निकाल्नु होला अथवा चाहिँ यसलाई चाहिँ वर्डमा चाहिँ तपाईँले चाहिँ एडिट गर्न सक्नुहुन्छ। अब जस्तो चाहिँ अब यहाँ चाहिँ अब साल अब कहिले कहिले बुझाउँदै हुनुहुन्छ त्यो साल मितिहरू लेख्नु होला। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ ओरिजिनल आइडी केबाट ह्याक भएको त्यसको युआरएल लेख्नु होला, ठगी गर्ने व्यक्तिको युआरएल लेख्नु होला। अनि त्यसपछि चाहिँ केबाट भएको, अब फेसबुक मेसेन्जर, वाट्सएप, टिकटक वा केबाट भएको हैन, अब त्यो चाहिँ यहाँ चाहिँ मेन्सन गर्नु होला। अनि घटनाको छोटकरी विवरण, तपाईँ कसरी फस्नुभयो, कसरी फसाइयो र कसरी चाहिँ तपाईँको पैसा चाहिँ यसमा चाहिँ तपाईँले उस गर्दाखेरि डुब्यो भन्ने कुरा सम्पूर्ण छोटकरीमा चाहिँ लेख्नुहोला। र चाहिँ त्यसपछि चाहिँ संलग्न कागजातहरू, अब तपाईँसँग नागरिकताको प्रतिलिपि अथवा राहदानी अथवा राष्ट्रिय परिचय पत्र जे छ त्यही चाहिँ पठाउनु होला। र चाहिँ यहाँ चाहिँ आफ्नो नाम, थर, जन्ममिति, ठेगाना, साथसाथै आफ्नो परिचय पत्र नम्बर हैन, सम्पर्क नम्बर, अभिभावकको नम्बर, आफ्नो दरखास्त लेखेर बुझाइदिनु होला। केबाट चाहिँ ट्रान्जेक्सन गर्नुभयो हैन, अब सेन्डर, रिसिभर है, अब तपाईँलाई आउँदाखेरि कसरी आयो, तपाईँले रिसिभ गर्दाखेरि कसरी गर्नुभयो हैन, त्यसको एकाउन्ट नम्बरहरू, अनि तपाईँले चाहिँ सबै एमाउन्टहरू सहित ट्रान्जेक्सन डेट कहिले भएको, कति बजे भएको भन्ने कुरा चाहिँ मेन्सन गरेर चाहिँ आफ्नो दरखास्त गरेर चाहिँ अब यसलाई चाहिँ तपाईँले कि वर्डमा एडिट गरेर गर्नु हैन, नत्र चाहिँ यसको प्रिन्ट आउट निकाल्नु अनि पेनले भर्नु, अनि त्यसपछि यसको फोटो खिच्नु। फोटो खिचिसकेपछि चाहिँ तपाईँले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ यसकै पेजमा जाऊँ। अब यो तपाईँले चाहिँ सेभ गरेर राख्नुहुन्छ हैन, वर्डमा यो के के एडिट गर्ने हो। एडिट गरिसकेपछि चाहिँ तपाईँ चाहिँ जिमेलमा जानु होला। आफ्नो जिमेलमा गएर चाहिँ जुन यो छ, जुन तपाईँको यो मेल आइडी छ cyberbureaunepalgov.np भन्ने, यसमा चाहिँ तपाईँले चाहिँ मेल गरिदिनु होला। यसमा गएर चाहिँ तपाईँले चाहिँ अब कपी गर्नु होला। अनि यसमा चाहिँ तपाईँले यो मेल कपी गर्नु होला। यो मेल कपी गरिसकेपछि चाहिँ यहाँ आएर चाहिँ पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि अब सब्जेक्ट त्यही online Telegram prepaid task scam हैन, अब के हो तपाईँको है, अब वाट्सएपबाट हो कि केबाट हो त्यो online Telegram prepaid task scam भनेर, अनलाइन प्रिपेड टास्क स्क्याम भनेर चाहिँ सब्जेक्ट राख्नु होला। अथवा चाहिँ वाट्सएपबाट भएको भए वाट्सएप, फेसबुकबाट भएको भए फेसबुक, अथवा अन्य के खालको स्क्याम हो त्यो। अनि चाहिँ अघि चाहिँ जुन चाहिँ हामीले चाहिँ एडिट गरेको त्यो उस थियो त्यो तपाईँले चाहिँ त्यसको चाहिँ फोटो राख्नु होला। साथसाथै चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ स्क्रिनसटहरू राख्नु होला, जसले चाहिँ तपाईँ चाहिँ स्क्याममा पर्नुभएको भन्ने कुरा चाहिँ पुष्टि गर्छ। र चाहिँ तपाईँले कुन कुन खातामा पैसा पठाउनु भयो त्यसको पनि स्क्रिनसट छ भने त्यो पनि राख्नु होला। र चाहिँ त्यसपछि चाहिँ तपाईँको चाहिँ अन्य जानकारी जस्तो कि तपाईँको चाहिँ नागरिकता अथवा राष्ट्रिय परिचय पत्र अथवा पासपोर्ट जे छ त्यो राखेर चाहिँ यसलाई चाहिँ सेन्ड गर्नु होला। र चाहिँ तपाईँको चाहिँ यो चाहिँ केही समयपछि चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ त्यहाँको साइबर ब्युरोले चाहिँ नजिकको साइबर ब्युरोलाई कन्ट्याक्ट गरेर चाहिँ सम्बन्धित खातालाई चाहिँ बन्द गर्ने निर्देशन दिन्छ। र ब्लक गरिदिइसकेपछि चाहिँ तपाईँको चाहिँ त्यो खातावालालाई म्यासेज जान्छ कि तपाईँले चाहिँ उसको खाता चाहिँ बन्द गरिदिनु भयो भन्ने। अनि उसले चाहिँ कल गर्छ र चाहिँ यदि चाहिँ उसले चाहिँ तपाईँको पैसा चाहिँ फिर्ता गरिदिन्छ भने चाहिँ तपाईँले चाहिँ उसको खाता चाहिँ अनब्लक गरिदिन्छु भनेर चाहिँ सम्झौता गरेर पछि चाहिँ तपाईँले चाहिँ आफ्नो पैसा फिर्ता पाउन सक्नुहुन्छ। र यो केस अब तपाईँले जति सक्दो छिटो गर्नुभयो भने छिटो सल्भ हुन्छ, ढिलो गर्नुभयो भने चाहिँ यो ब्रोकर उसको खाता ढिलो बन्द हुन्छ। ढिलो बन्द भइसकेपछि चाहिँ ऊ चाहिँ उसले चाहिँ त्यो खाता नै चलाउँदैन र तपाईँको पैसा पनि फिर्ता हुँदैन। सो सकेसम्म तपाईँ कहिले फ्रडमा हुनुभयो त्यो फ्रडमा हुने बित्तिकै अथवा त्यो स्क्याम हुने दिनै गएर चाहिँ तपाईँले चाहिँ गएर चाहिँ रिपोर्ट गर्नुहोला। र सकेसम्म चाहिँ यस्तो लोभमा परेर सानोतिनो पैसा हालेर धेरै आयो भन्दैमा आफ्नो लगानी जम्मै धेरै पैसा नहाल्नु होला। र चाहिँ सकेसम्म चाहिँ आफ्नो पैसा हाल्नु पर्ने ठाउँमा अरूको सल्लाह सुझाव बुझेर सुझेर मात्र हाल्नु होला, त्यसै हावातालमा नहाल्नु होला भन्दै आजको भिडियो यहीँ अन्त्य हुन्छ। च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र चाहिँ च्यानललाई सेयर पनि गरिदिनु होला, सो that अब तपाईँको फ्यामिली फ्रेन्ड्सहरू चाहिँ यस्तो स्क्याम हुनबाट बचोस् भन्दै आजको भिडियो यहीँ अन्त्य हुन्छ। धन्यवाद।